जसरी हुन्छ भगवानको कथा सुनोस्, भगवानको कीर्ति गाओस्, भगवानमा चित्त लगाओस्। भगवानमा चित्त लाग्दैन नि, भगवानमा चित्त लगाउन के गर्ने? भगवानका कथाहरू सुन्नुहोस्, आज सुन्नुहोस्, भोलि सुन्नुहोस्, पर्सि सुन्नुहोस्। मैले पहिला पहिला कथा भन्थेँ, कथा भन्दाखेरि बीच बीचमा राम्रो राम्रो त्यो मोटिभेसनल स्पिच टिप्सहरू दिने गर्थे। एकजना कथा सुन्न आउनुहुन्थ्यो, भक्ति गर्ने मान्छे होइन, हजुर त भक्ति पनि मान्नुहुन्न, भगवान पनि मान्नुहुन्न, किन कथा सुन्न आउनुभएको भन्दा तपाईँले त कथाको बीच बीचमा यस्तो खालको टिप्स दिनुहुन्छ नि गुरुजी, म नेटवर्क मार्केटिङ गर्छु, दुईटा मान्छे जोड्ने, दुईटा मान्छे, दुईटा मान्छे जोड्ने, दुईटा मान्छे, दुईटा मान्छे जोड्ने, त्यो एउटा काम गर्ने हो, त्यहाँ बोल्नुपर्छ। तपाईँले दिएका टिप्सहरू चाहिँ बडा काम लाग्छ, मैले मेरै बिजनेसमा ढालेर भन्ने गर्छु। ठिकै छ, जे भए पनि सुन्नु त भएको छ। सुन्दै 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 गएको कहाँनिर कुन कथाको काँडोले कोपेछ कुन्नी कोपेछ कुन्नी, अब त टिका लाउने भइहाले। शरीरमा रोग लाग्न थाल्यो, बुढो भयो, कसरी थाहा छ त भन्दा मुटुको रोग त्यो के भन्छ अरे अठ्याउनेवाला एउटा त हुन्छ कि, यो अठाएर कचक्क अटाउँदा दुख्यो भने तपाईँले यसको समस्या छ, यो अठाउँदा कचक्क दुख्यो भने यसको समस्या छ। औँलो अठाएर रोग पत्ता लगाइदिन्छ, के अरे अकुपेन्चर हो कि के पञ्चर भन्छ, अकुपञ्चर हो, औँलो अठ्याएर रोग पत्ता। अरू औँलो दुख्दैन, कान्छी औँलो चसक्क गरेको छ भने अब यही अठाइसको उपचार यहीँबाट गर्छ। औँलो अठाएर थाहा हुन्छ, दुख्यो भने कचक्क दुख्यो भने यहाँ यस्तो समस्या छ भनेर। कहाँनिर के नसो दबाउँछ कथाले थाहा हुन्छ। त्यही भएर धेरैभन्दा धेरै भगवानको कथा सुन्नु। त्यही कथा सुन्नु भएको भएर 24 अवतारको वर्णन यहाँ गर्नुहुन्छ। भगवानले 24 अवतार लिनुभयो। सुतजीले सुनाएको कथा शौनकादिले सोधिदिनु भयो, हजुरले कति मिठो कथा सुनाउनु भएको छ, यो कथा कहाँबाट आयो, कसरी आयो, यो हामी जान्न चाहन्छौँ। यति भनिसकेपछि सिधै महर्षि वेदव्यासलाई मनमा अशान्ति भएको, छटपटी भएको प्रसङ्ग सुनाउनु। बोल श्रीमन्नारायण भगवानको। मनमा अशान्ति, उहाँ ज्ञानेन्द्रजी, अर्को कान्छो दिपेन्द्रजी, उहाँ जितेन्द्रजी हो, जोगेन्द्र, ज्योतिको इन्द्र ज्योतेन्द्र, जोगेन्द्र, जोगीहरूको इन्द्र राखिदिनु पर्ने थियो, ज्योतेन्द्र राखिदिनु पर्ने, ज्योतिन्द्र, ज्योति इन्द्र ज्योतिन्द्र होइन, ज्योतिन्द्र। बोल श्रीमन्नारायण भगवानको। तपाईहरुलाई कहिले कहिले मनमा अशान्ति हुन्छ, छटपटी हुन्छ, संसारमा हुन्छ, छटपटी हुन्छ, छटपटी नभएको कोही पनि छैन। नछड्किकन दाल पाक्दैन अरे, नछड्किकन चामल पाक्दैन अरे, मन नछड्किकन कपाल पाक्दैन अरे। छड्किँदा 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 अनि कपाल पाक्ने हो, सेतो हुने। मनमा अशान्ति हुन्छ, तपाई हामीलाई मात्रै हुने होइन, स्वयं महर्षि वेदव्यासलाई पनि मनमा अशान्ति भयो रे। अशान्ति चाहिँ किन हुन्छ? मनमा अशान्ति चाहिँ किन हुन्छ त भन्दा मन नलागी नलागी त्यो काम गर्न पर्यो भने मनमा अशान्ति हुन्छ। जे काम मन नलागी नलागी गर्नु परेको छ, मन नलागी नलागी खान परेको छ, मन नलागी नलागी जान परेको छ, मन नलागी नलागी गर्न परेको छ, मन खोल्न पाउनु भएको छैन भने गुन्द्रुक खाँदिएर अमिलो हुन्न, त्यस्तै हो कि मन पनि खाँदिन्छ अनि अमिलो हुने हो। कस्तो मन अमिलो भएको छ भन्छ नि, खाँदिया त केही कुरो त्यहाँ खोल्नै पाएन।
महर्षि वेदव्यासको पनि मन अमिलो भएको छ अरे, खाँदिएको छ अरे, मनमा अशान्ति छ अरे। हृदय खोलेर केही काम गरिएको छैन भने त्यही कामले अशान्ति दिने हो। विचार गर्नु, तपाईलाई अशान्ति भयो भने तपाईले त्यो चिज हृदय खोलेर गर्न नपाएको भएरै अशान्ति भएको हो। सबैलाई अशान्ति छ, अशान्ति नभएका कोही छैनन्। व्यापारीलाई पनि मन खोलेर बेच्न पाएन भने अशान्ति हुन्छ, गायकलाई पनि मन खोलेर गाउन पाएन भने अशान्ति हुन्छ, पकाउनेलाई पनि मन खोलेर पकाउन पाएन भने अशान्ति हुन्छ। पका भन्छ, तेल पनि दिँदैन, जिरा पनि दिँदैन, नुन पनि दिँदैन, के पकाउने हो? शान्ति भएन, अशान्ति भयो। मन खोलेर काम गर्न पाइएन भने त्यही अशान्ति। अनि महर्षि वेदव्यासले चाहिँ के चाहिँ मन खोलेर गर्न पाएनछन् त नि? महर्षि वेदव्यासले के चाहिँ मन खोलेर गर्न पाएनछन् त नि भन्दा अहिले मलाई यहाँ कथा भन्न पाउँदा शान्ति भएको छ, मैले मन खोलेर भन्न पाएको छु। मैले यहाँ मन खोलेर भन्न पाएको छु, किन भन्दा ए गुरु किन यस्तो भन्यो भन्ने यहाँ कोही पनि आउँदैन। अन्त अन्त गएँ भने मन खोलेर भन्न पाउँदिनँ, भनिहाल्यो भने ए गुरु किन यस्तो गरेको भन्न आउने बेला आउँदैन। त्यही भएर लुकाई लुकाई बाँधी बाँधी भन्नुपर्छ। हामीलाई पनि मनमा अशान्ति हुन्छ कति बेला, जति बेला कथा मन खोलेर भन्न पाइँदैन नि, भन्ने कुरा भन्न पाइँदैन नि, त्यति बेला अशान्ति हुन्छ। महर्षि वेदव्यासलाई पनि मनमा अशान्ति भएको छ अरे। किन अशान्ति भएको छ भन्दा नारायणको मात्रै आराधना गर भनेर भन्यो भने, नारायणको मात्रै आराधना गर भनेर भन्यो भने मैले बनाएका 17 पुराण के गर्ने? 17 पुराणमा त अरू अरू पनि गर भनेको छु मैले आफैले। जे हो त्यही भन्न नपाएको भएर, जे हो त्यही खोल्न नपाएको भएर महर्षि वेदव्यासको मन आत्तिएको छ, अशान्त छ। महर्षि वेदव्यासले जति पनि ग्रन्थहरू लेख्नु भएको छ अरे, सङ्कोच गरी गरी लेख्नु भएको छ अरे, खुलेर लेख्नु भएको छैन। त्यो खुलेर नलेखेको भएर मनमा अशान्ति भएको अरे। यो भागवत लेखेपछि चाहिँ शान्ति भयो अरे। फेरि यहाँ खुलेर लेख्नु भएछ, जे हो त्यही लेख्नु भएछ। नारदजी घुम्दै घुम्दै एक दिन आइपुग्नुभयो। नारदजी घुम्दै घुम्दै महर्षि वेदव्यासका आश्रममा आइपुग्नुभयो। अथ तम सुखमासीन उपासीनं बृहस्रवाः देवर्षि प्राह विप्रर्षि वीणा पाणि स्मयन्निव। पाराशर्य महाभाग भवत कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हे पराशर नन्दन, हे व्यास, मनमा के चिन्ता छ, के पीर परेको छ भनेर सोधिसकेपछि मनमा शान्ति छैन, मनमा शान्ति छैन। नारदजीले सिधै भनिदिनु, तिमीले जे लेख्न पर्ने हो त्यो मन खोलेर लेखेका छैनौ। म आफैले कथा भन्दा आनन्द लुटिन भने सुन्नेले के को आनन्द लुट्ने? पहिला भन्नेले आनन्द लुट्न पर्यो। म भन्नेलाई नै आनन्द आइरहेको छैन भने सुन्नेले के को आनन्द लिन्थ्यो? हे व्यास, तिमीले लेखेको कुरामा तिमीलाई नै आनन्द आएको छैन भने अनि तिमीले लेखेको कुरा पढ्नेलाई चाहिँ आनन्द आउँछ त? शान्ति होला त? ल भन त, तिमीले यत्रा 17 पुराण लेख्यौ, तिमीलाई नै मनमा शान्ति छैन भने तिमीले लेखेका पढ्नेलाई शान्ति होला? आफै विचार गर त। मैले मन खोलेर मजा लिएर कथा भनिनँ भने सुन्नेले के आनन्द लिन्छ? म झ्याउलाई म रौसी रौसी खुसी पै पै जङ्गी जङ्गी कथा भन्यो भने हो अब जङ्गिनु हो, अब हामी तपाईँले भागवतको कथालाई विचार गर्नको लागि सङ्कुचित गर्नुभयो, त्यही भएर।
नआएको हो, कुत्सित प्राय। जहाँ हजुरले खोल्नु पर्ने कुरा हो खोल्दै खोल्नु भएन, मजाले खोलेर भन्नुपर्ने, मजाले जे हो त्यही भन्नुपर्ने। कथा भन्ने गुरुहरूले पनि मान्छे हेरेर ठाउँ अड्कली अड्कली बोल्नुहुन्छ। बोल लक्ष्मीनारायण भगवान। कहाँ अड्कल्छन् त कथा भन्ने गुरुले भने कर्ता, जो कर्ता हुनुहुन्छ मूल कर्ता, ती मूल कर्ताका दुईटी दुलै छन् भने ध्रुव चरित्रमा कन्जुस्याइ गरिदिन्छ। सौता सौता कुरा गर्नु भएन त्यहाँ, त्यही सौता सौता बसेका छन् छेउमा। कान्छीलाई धेरै रुचाउँदो रहेछन् के राजा उत्तमले भन्नु भएन फेरि त्यो कुरालाई पुरै स्किप गरौँ भनेर ठाउँ हेरेर लुकाउनुपर्छ। तर कोही कोही गुरुहरू के हुनुहुन्छ, म त झन् जहाँ जुन कर्ताका दुईटी दुलो छन् त्यहाँ झन् ध्रुव चरित्र अझ झन् कान्छीलाई लपक्कै पार्ने रहेछन्, जेठीलाई त वास्तै कि त कर्ता रिसाउँछन् कि त कर्ती रिसाउँछन्, खाम हाल्ने बेला पातलो हाल्ने है, त्यति त हो पिर। बोल लक्ष्मीनारायण भगवान। त्यसरी नै वेद व्यासलाई पनि सङ्कोच छ अरे लेख्दा, जे हो लेख्ने पनि त्यो लेख्नु न अरे सङ्कोच गरेर। के को सङ्कोच हो, के को सङ्कोच मान्न परेको? बोल भगवानको। जे हो त्यही भन्नलाई, भागवतै भित्रको कुरा गर्नलाई पनि व्यासैमा बचेर पनि गुरुहरूले खोलेर बोल्दैन अरे। त्यही भएर गुरुहरूलाई पनि मनमा शान्ति हुँदैन। 10वटा भागवत भनेर हिँडे पनि आनन्दले शान्तिले हिँडेका हुन्छन्, किन जे हो त्यो भनेर हिँडेका हुन्छन्। भागवतभित्र जे छ त्यही कुराको वर्णन गर्नुपर्छ हजुरले। भागवतको जे महत्व हो त्यही कुराको भन्नुपर्छ हजुरले। बोल लक्ष्मीनारायण भगवानको। आज पहिलो दिन हो, नआत्तिनुहोस्। अब 5 मिनटमा, 5 देखि 7 मिनटमा आरती गर्छु। ल आउनु, आरती गरेर दर्शन गरेर प्रसाद दिएर जानु होला। 4:17 गयो, 4:25 मिनटमा सकिदिन्छु कथा। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। नारदजीले व्यासलाई सम्झाउनु भयो, हे व्यासजी खोलेर लेख्नुहोस्, त्यही लेख्नुहोस्, वेदले जे भनेको हो त्यही लेख्नुहोस्, भागवत धर्मको जे हो उद्देश्य त्यही लेख्नुहोस्। नारदजीले यसरी सम्झाइसकेपछि त 9 चोटि सत्य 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 सत्य, 3 चोटि सत्य भन्नुपर्ने। कुनै कुराको किटान गर्नु छ भने, कुनै कुराको किटान गर्नु छ भने 1 सत्य, 2 सत्य, 3 सत्य भन्नु भने हुन्छ। वेद व्यासले त्यही नै सत्य हो, त्यही नै सत्य हो, त्यही नै सत्य हो भनेर 9 चोटिसम्म पनि भन्नुभएको छ। सत्य कुरालाई जोड जोडले कहाँ 9 चोटिसम्म भन्नुभएको छ? जब भगवान कृष्णले अवतार दिएर आउनुहुन्छ, सत्य व्रतम सत्य परम सुसत्यम सत्यस्य योनिम निहितम, 9 चोटिसँग सत्य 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 वर्णन गर्नुभएको छ। यो जीवको भगवानसँग नवविध सम्बन्ध छ, यो जीव र भगवानको 9 प्रकारको सम्बन्ध छ। यो भागवतमा जीव र परमात्माको सम्बन्धको वर्णन गरिएको छ। यो संसारका प्राणी हो, भगवान छोडेर अन्त सम्बन्ध जोड्दै नजोड है, नारायण बाहेक सम्बन्ध जोड्नको लागि तिमीहरूको अन्त अधिकारै छैन, तिमीहरूले नारायण बाहेक अरूसँग सम्बन्ध जोड्नै हुन्न भनेर मन खोलेर भनिदिनु। यो भागवतमा चाहिँ मात्र नारायण नै जीवको उद्धारको कारण हो भन्ने कुरा भागवत खोलेर भनिदिएको भएर 19वा पुराण बनेन, 18वटामै समेट्यो। 17 पुराण बन्दा पनि जो चिज खोलेर भन्न नसकेको भएर 18मा जे हो त्यो खोलेर भनिदिनु भयो। सुन्नेले पनि उद्धार पाए, सुनाउनेलाई पनि आनन्द भयो। यो श्रीमद् भागवतको रचना यस्ता प्रकारले भएको हो। बोल श्रीमन्नारायण भगवानको। नारदजीले पूर्व जन्मको चरित्र बताउनु भयो। भगवानलाई यस्ता प्रकारले मैले दर्शन पाएको छु, भगवानको वैभव यस्तो छ। नैष्कर्ममप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनम्। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याचन वेदवादिना। कस्याचन वेदवादिना, कुनै दासीको पुत्र थिएँ, भगवानकै कृपाले आज ब्रह्मपुत्र भएर यो वीणा लिएर नारायण नारायण गाउँदै हिँडेको छु। हे व्यासजी, हजुरले पनि त्यही भगवानको चरित्रलाई मन खोलेर लेख्नुहोस्, मन खोलेर गाउनुहोस्। मन खोलेर भगवानको गाउनुभयो भने, भगवानको वर्णन गर्नुभयो भने हजुरलाई पनि आनन्द हुनेछ, जगतका प्राणीलाई पनि आनन्द हुनेछ भनेर यसरी महर्षि वेदव्यासलाई नारदजीले सम्झाइसकेपछि महर्षि वेदव्यासले यो पुराणको रचना गर्नुभयो। यही रचना गरेको पुराणलाई कालान्तरमा परीक्षित नाम गरेका महात्मालाई शुकदेव स्वामीले सुनाउनु भयो भनेर सुतजीले भनिसकेपछि शौनकले प्रश्न गर्नुभयो, सबै निवृत्त निरत सर्वत्रोपेक्षको मुनि कस्य वा। त्यस्तो परमहंसको वृत्ति अपनाएर हिँडेको त्यो शुकदेव स्वामीले परीक्षितलाई कहाँ भेट्नु, कसरी भेट्नुभयो, कारण के हो, कसरी कथा सुनाउनु भयो, के कथा सुनाउनु भयो, यो विधिमा यो विषयमा हामीलाई बताउनुहोस् भनिसकेपछि तब गएर भगवानको परीक्षितसँग भेट हुने शुकदेव स्वामीको महाभारतका प्रसङ्ग आदिका प्रसङ्गहरू सुतजीले शौनकादिलाई बताउनुभयो, बताउनुहुन्छ। मैले पनि हजुरहरूलाई भोलिको प्रसङ्गमा बाँकी प्रसङ्गलाई श्रवण गराउनेछु। सुन्नेलाई सुनको माला, मलाई चुबुको माला। अब कथा सुन्ने कुरो सुनाउँछु। भागवतको अर्थै यही हो। भागवतले जोड जोडले चिच्याएर भन्ने नै यही हो, भक्तको भक्त बन, भगवानको शरणमा पर। बिग्रिएको भन्दा बिग्रिएको भए पनि भगवानको छेउमा बस, भगवान आफै तान्नुहुन्छ, आइज त, तर छेउमा चाहिँ बस। केही पनि भगवानसँग घुस्रिराख, गुरुको महिमा बुझ, गुरुको शरणमा पर, गुरुको आराधना गर। अबको भागवतको बाँकी प्रसङ्ग पनि यही हो, वास्तविक कुरो यही नै हो। सुन्दैनन् भनेर गुरुहरूले नभनेका। यसरी नै कथा भन्यो भने अब कसैको घरमा गएर मैले यसरी नै कथा भन्यो भने गुरुले नचाउने नचाउनु भएन, हँसाउँदा हँसाउनु भएन भन्ने भने त्यसो भन्छन् भनेर गुरुहरूले जे भन्ने त्यो भन्दै भन्दैन। कसैको घरमा लाखौँ खर्च गरेर कथा लगाएका छन्, गुरुले खालि शरण पर शरण पर शरण पर भन्नुभयो भने अनि कर्ताले नाक अनेक अनेक ए भाँती भाँती होइन के अरे कृष्णले दै चोरे लाग्यो ओठैमा भने नचाहिहाल्यो। हामीले पनि नचाउँछौँ, के गरौँ, त्यस्तै कर्ता पऱ्यो भने हामीले नचाउनुहुन्छ। तर जे हो त्यही हो। यहाँ भक्तहरूको भक्त बन्नुपर्छ भन्ने वर्णन आउँछ। अर्थ त्यही लाग्छ, अनेक अर्थ लाए पनि। हिन्दीमा एउटा भनाइ छ कि रुको मत जाओ, रुको मत जाओ। यसले के भन्यो? नबस जाऊ। त्यसो भने होइन नि मैले, रुको मत जाओ भनेको, रुको मत जाओ भनेको। तर मान्छेले के बुझिदिए, रुको मत।
भागवतले के भनेको छ? रुको, संसार में मत जाओ। तर गुरुहरूले कथा के सुनाइदिए? रुको मत जाओ, खुब हुँदैन है, सबै बिग्रिन्छ, ठुल्ठुला गुरु वैराग्य हुँदैन, सबै बिग्रिन्छ। तर भागवतले के भन्छ? वैरागी भौ, वैरागी भौ, वैरागी भौ भनेको कसलाई भन्नुहुन्छ? भागवतले के भन्छ? छोडिदेऊ घर हिँड वनमा जाऊ, छोडिदेऊ घर हिँड वनमा जाऊ, जे मिल्छ वनमा कन्दमूल खाऊ। तर हामीलाई के चाहिएको छ? घर बढ्दै जाओस्, धन सम्पत्ति आओस्, घर बढ्दै जाओस्, दुई चार ठाउँमा घर सम्पत्ति बढ्दै आओस्, अनि जे हो त्यो अर्थ नभएर अनर्थ भइरहेको छ। यिनै प्रसङ्गका साथमा आजको प्रसङ्गलाई त्यही भएर दौडिन वहाँ पुग्न पर्छ पनि भनेन, जहाँ पुग्छ पुग्छ, नत्र पुग्न पर्ने कहाँ हो कहाँ हो, पुर्याउनु भनेर आफूले गाडी किन किनेको? त्यतिखेर मन लाग्छ त्यतिखेर पुग्नु भनेर। आफ्नै घरको गाडी जति बेला निस्क्यो जति बेला पुगौँ। बोल श्रीमन्नारायण भगवानको। अर्काको गाडीमा चढ्ने भएपछि त जान पर्यो बस पार्कमा, उसले जति बेला पुर्याउँछ त्यति बेला पुग्नु पर्यो। सात बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको। मानवजी एउटा मिठो भजनमा सबैलाई नचाइदिउँ अनि आरती गरौँ।
बोल श्री लक्ष्मीनारायण भगवानको। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
जय हो।
राधे। रात दिन तिम्रो भजनमा गाइरहन्छु, रात दिन तिम्रो भजनमा गाइरहन्छु, तिम्रो रूप मुहारको चिन्तनमा गर्छु, तिम्रो रूप मुहारको चिन्तनमा गर्छु, हृदयमा हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। श्री राधे। दिन रात प्रभुमा मग्न भइरहन्छु, दिन रात प्रभुमा मग्न भइरहन्छु, कहिले आउला श्याम भन्ने बाटो हेरी बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, ओ मेरो हरिलाई, मेरो प्रभुलाई, मेरो हरिलाई, मेरो प्रभुलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
नारायण भगवान आरती कुञ्ज बिहारी की श्री गिरिधर कृष्ण मुरारी।
अमर
हजुर आरती पछि
आरती हरिको मिलिजुली गाउँ, आरती हरिको।
आरती गर्नु न, आरती गर्नु।
कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, आरती उतारौँ पाउमा हरिको, आरती उतारौँ पाउमा हरिको।
यहाँबाट गर्नु, यता उताबाट यता फर्किनु न।
कृष्ण